च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि जीवन उपयोगी भनाइहरूको जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। जीवनभर खुसी हुने 23 उपायहरूको बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, हरेक मानिस सधैँ खुसी हुने चाहना राख्छन्, तर सबैको यस्तो चाहना पुरा हुँदैन। मानिसहरूले कुनै कुरा प्राप्तिलाई मात्रै खुसीको रूपमा लिने गर्छन्। जीवनमा ठुलो कुराले मात्रै खुसी पाइँदैन। केही क्षणको सम्झनाले मात्रै पनि खुसी दिँदैन। हामीले केही ससाना कुराहरूलाई पनि जीवनमा निरन्तर लागू गर्दै जाने हो भने खुसी प्राप्त हुने गर्छ। विभिन्न अन्वेषण र अनुसन्धानले जीवनलाई कसरी खुसी र सुखी बनाउन सकिन्छ त भन्ने बारेमा प्रष्ट पारेका छन्। यस श्रृङ्खलामा हामी ती विभिन्न अन्वेषण र अनुसन्धानले प्रष्ट पारेका खुसी हुने तरिकाहरूका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् चर्चा गरौँ, जीवनमा के कस्ता उपाय र तरिका अवलम्बन गर्दा धेरैभन्दा धेरै खुसी प्राप्त गर्न सकिन्छ त। पहिलो छ आत्मविश्वास बढाउनुहोस्। आफ्नो जीवनमा खुसी बढ्दै जाँदा के कारणले खुसी प्राप्त भइरहेको छ भनेर थाहा पाउनुपर्छ। जीवनमा खुसीले तपाईलाई आत्मविश्वास प्रदान गर्छ। साना साना खुसीले पनि तपाईको आत्मविश्वासमा वृद्धि गर्ने गर्छ। खुसी हुने उत्कृष्ट तरिकाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा आफूमा कसरी बढीभन्दा बढी कृतज्ञ हुन सकिन्छ वा के कस्ता काम गरेर हार्दिकता पाउन सकिन्छ, ती कुरालाई जीवनको पहिलो प्राथमिकतामा राख्नुपर्छ। आफ्नो पहिलो प्राथमिकता छनौट गर्नुपर्छ। त्यसरी प्राथमिकता तपाईलाई आत्मविश्वास दिने महत्त्वपूर्ण सूत्र बन्छ। दोस्रो छ पत्ता लगाउनुहोस् म के गर्दैछु। यदि तपाईलाई केही थाहा छैन वा तपाई जहाँ हुनुहुन्छ त्यही स्थानबाट केही पाउन वा सिक्न सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईले पहिलो चरणमा के गरेर खुसी पाउने त्यसको उपाय पत्ता लगाउनुपर्छ। यसकारण तपाईको जीवनमा आएका प्रश्नको उत्तर दिन सजिलो हुन्छ। प्रश्न धेरै हुन्छन्, ती प्रश्नमध्ये हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। जीवनमा हामीले सिक्नुपर्छ, सिकेपछि धेरै ज्ञान पाउन सकिन्छ। हामीमा भएको कमी कमजोरी पत्ता लगाएर पनि आफूलाई सुधारेर एउटा नयाँ बाटो बनाउन सकिन्छ। यस्ता कुराले पनि हामीलाई जीवनमा धेरै आनन्द र खुसी प्रदान गर्ने गर्छ। तेस्रो छ खराब कुराहरू हटाएर जीवन सन्तुलनमा राख्नुहोस्। यदि आफूले गरिरहेको कामबाट तपाई आफै खुसी हुनुहुन्न भने जीवनका लागि कसरी खुसी प्राप्त गर्न सक्नुहुन्छ र त्यो काम साँच्चीकै गाह्रो छ भने नयाँ नयाँ काम सिकेर खुसी हुनुपर्छ। त्यसैले तपाईलाई अझ धेरै खुसी बनाउन सहयोग गर्छ। खुसी बढाउने काम गर्न तपाईले राम्रो समयको छनौट गर्नुपर्छ, जसले तपाईको जीवनमा खुसीलाई सन्तुलनमा राख्न धेरै सहयोग गर्छ। चौथो छ शान्त बस्नुहोस्। हामीलाई बेला बेलामा कहाँ कहाँ टाढा टाढा जान मन लागेर आउँछ। संसार नै अँधेरो लाग्छ र सारा जगत डरलाग्दो लाग्छ। तर हामीले जीवनमा यस्तो सोच आउन दिनु हुँदैन। यसले जीवनलाई अन्यलतिर धकेल्न प्रेरित गरिरहन्छ। हामी सधैँ कर्मयोगी बनेर व्यस्त रहने प्रयास गर्नुपर्छ। कर्मले सधैँ मानिसलाई आफ्नो लक्ष्यमा पुर्याउन सहयोग गर्छ। जीवनमा सधैँ व्यस्त रहनुहोस्, किनकि खाली दिमाग शैतानको घर हो। पाँचौँ छ राम्रोका लागि ध्यान दिनुहोस्।
हो, पक्कै पनि जीवन सोचे जस्तो हुन्न। बेला बेला जीवनमा गाह्रो अप्ठ्यारो हुन्छ र त्यो नै ठुलो हो भन्ने महसुस गराउँछ। तर हामी सधैँ राम्रो गर्न तयार रहनुपर्छ। राम्रो गर्दा हामी सधैँ सोचेभन्दा माथि पुग्न सक्छौँ। तपाईँ राम्रो गर्नुहुन्छ भने त्यसको बदलामा राम्रो नै पाउनुहुन्छ। त्यसैले तपाईँको जीवनमा एक प्रकारको खुसीको बहार ल्याउँछ। जीवनमा खुसी हुने एउटा प्रक्रिया हुन्छ। निरन्तर राम्रो गरेर नै तपाईँले जीवनमा खुसीको बहार ल्याउन सक्नुहुन्छ, खुसीको उपहार पाउनुहुन्छ। छैठौँ छ, खुसी हुनका लागि आफू मानसिक रूपमा तयार हुनुहोस्। हामी आफैले आफ्नो मानसिकता वृद्धि गर्न सक्छौँ। जब हामी आफैलाई परिवर्तन गर्न सक्छौँ तब खुसीको भागीदार हामी आफै बन्ने गर्छौँ। जब हामी खुसी हुन तयार हुन्छौँ तब खुसी हुने मानसिकता आफै तयार पार्छौँ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा विश्वास हो। आफूलाई खुसी राख्न पहिले आफैमा विश्वास राख्नुपर्छ। आफै मानसिक रूपमा तयार हुनुपर्छ र खुसीका आधार तय गर्नुपर्छ। अन्यथा हाम्रा प्रयास सबै निरर्थक हुन्छन्। हाम्रो जीवनमा अरूले खुसी भरिदिने होइन। सातौँ छ, आफ्नो सिकाइमा सक्दो ऊर्जा थप्दै जानुहोस्। तपाईँ जीवनमा खुसी हुने सम्भावित साना साना कामसँग जोडिनुपर्छ। त्यस्तो कला सिक्दै जानुपर्छ। जीवनलाई सहज बनाउन विभिन्न नयाँ उपाय सिक्नुपर्ने हुन्छ। आफ्नो आत्मविश्वास बढाउनका लागि भाषा सिक्ने, सिप सिक्ने गर्नाले त्यसले तपाईँलाई छुट्टै ऊर्जा प्रदान गर्छ। जीवनमा आफूलाई आत्मविश्वासको खानी सम्झनुपर्छ। आफूले जीवनमा राम्रा राम्रा काम गरेको स्मृतिलाई मानस पटलमा राख्नुहोस्। यस्तो सोच बनाउनुहोस् जुन सोचले तपाईँलाई जीवनको लामो दूरी पार गर्न सहज बनाओस्। जुन खुसीले लामो यात्रा छनौट होस्, त्यसैमा पनि खुसीको मात्रा बढिरहेको हुन्छ। त्यो यात्राले तपाईँको खुसीको आयाम बढाइरहेको हुन्छ। आठौँ छ, सकारात्मक सोच बनाउनुहोस्। तपाईँको दिमाग सकारात्मक सोचले मात्र राम्रो बन्न सक्छ। नकारात्मक विचारले तपाईँको धारणालाई राम्रो अवधारणाको रूपमा दिन सक्दैन। त्यसैले सदा सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोचले नै हाम्रो जीवनलाई स्वस्थ बनाउँछ र खुसी दिलाउने गर्छ। नवौँ छ, जे गर्दा खुसी मिल्छ त्यही गर्नुहोस्। सधैँ आफूलाई राम्रो काममा व्यस्त राख्नुहोस्। जुन कामले तपाईँलाई अधिक खुसी प्रदान गरोस्, जीवनमा जुन कामले तपाईँलाई खुसी प्रदान गर्छ त्यसैलाई प्राथमिकतामा राख्नुहोस्। जस्तै तपाईँलाई गाडी ड्राइभिङ गर्दा खुसी मिल्छ भने त्यही गर्नुहोस्। खाना पकाउँदा खुसी मिल्छ भने खाना पकाउनुहोस्। सबैभन्दा बढी जेमा खुसी मिल्छ त्यही काममा लाग्नुहोस् जसले तपाईँको उचाइ बढाओस्। दशौँ छ, सामाजिक सञ्जालबाट टाढा बस्नुहोस्। सामाजिक सञ्जालले तपाईँको खुसी बिस्तारै बिस्तारै हरण गरेर लान्छ। हामीले त्यसबाट छुटकारा पाउनका लागि भरसक कम मात्र चलाउने कोसिस गर्नुपर्छ। त्यसका लागि नयाँ नयाँ सृजनात्मक काममा व्यस्त हुनुपर्छ। सामाजिक सञ्जालबाट छुटकारा पाउन सकेको खण्डमा मात्र हामीले खुसीको सीमा बढाउन सक्छौँ। खुसीको सीमा विस्तार गर्नु छ भने सामाजिक सञ्जालको प्रयोग कम गर्दै लानुपर्छ। 11औँ छ, अरूसँग नम्र बोल्नुहोस्। जब हामी अरूसँग राम्रो र नम्र बोल्छौँ, हामीलाई एक प्रकारको सकारात्मक सोच र आत्मविश्वासको भावना वृद्धि हुँदै जान्छ। हामीले जति सक्दो राम्रो गर्नुपर्छ। राम्रो गर्नु भनेको राम्रो परिणाम प्राप्त गर्नु हो। हामी जीवनभर दयावान बन्न सक्नुपर्छ। हामीले जीवनमा सधैँ एक अर्कालाई खुसी राखेर अगाडि बढ्ने र त्यही कौशल सिक्ने कोसिस गर्नुपर्छ। हामीले बोल्ने शैलीमा सधैँ ख्याल गर्नुपर्छ।
बोलीले जीवनको लामो यात्रा सहजै पार गर्न सहयोग गर्न सक्छ। बोल्ने शैलीले नै तपाईको सुनौलो यात्रा तय गर्ने गर्दछ। 12औं छ नकारात्मक सोच त्याग्नुहोस्। नकारात्मक सोच, विचार र गलत काम गर्ने मानिससित सधैँ टाढा रहनुहोस्। आफूमा कहिल्यै नकारात्मक सोच आउन नदिनुहोस्। सकारात्मक सोच नै जीवनको ऊर्जा हो भन्ने मानेर अगाडि बढ्नुहोस्। हामी कहिलेकाहीँ काम गर्छौँ जसलाई मापन गर्न सकिन्न। हामी कहिलेकाहीँ अरूले नगरेको काम गर्छौँ। यस्तो गर्दा हामीले सकारात्मक सोचका साथ गर्नुपर्छ। हामीले गरेको कामले सधैँ अरूलाई प्रेरणा मिलोस्। 13औं छ नराम्रो कुरामा पनि राम्रो कुरा खोज्ने प्रयास गर्नुहोस्। हामीले देखेका सबै कुरा राम्रा वा नराम्रा हुन्छन् भन्ने छैन, हाम्रो हेराइमा भर पर्छ। कालो बादलमा पनि चाँदीको घेरा देख्न सक्नुपर्छ। हामीले जीवनमा आफूलाई खुसी राख्ने कुरा मात्र खोज्नुपर्छ। हामीले सकारात्मक विचारलाई मात्र स्थान दिनुपर्छ। नकारात्मक विचारलाई पुरै निरुत्साहित गर्नुपर्छ। हामी सधैँ चिन्तामुक्त रहनुपर्छ। चिन्ता हटाउने कला सिक्नुपर्छ। यसको माध्यमबाट हामी आफ्नो क्षमता अभिवृद्धि गर्न सक्छौँ। जीवन अवसर हो भनेर सम्झनुपर्छ। 14औं छ सधैँ स्पष्ट हुनुहोस्। आफू कहाँ गइरहेको छु थाहा नहुनु भनेको अन्यलमय जीवन बिताउनु हो। किन यस्तो अन्यल भएको छ पत्ता लगाएर अगाडि बढ्दा तपाईलाई फाइदा हुन्छ। यसले तपाईलाई खुसी रहन ठूलो मद्दत गर्छ। जीवनमा उद्देश्य प्राप्तिका लागि अडिग हुनुपर्छ। विचार स्पष्ट हुनुपर्छ। खुसी हुन चाहने हो भने आफ्नो विचार र भावनासँग सधैँ स्पष्ट हुनुपर्छ। 15औं छ जीवनको महत्त्व बुझ्नुहोस्। जब तपाईँ आफ्नो जीवनको महत्त्व बुझेर आफ्ना लागि केही गरौँ भनेर अगाडि बढ्नुहुन्छ, त्यसबेला आफ्ना लागि केही खोजी गर्नुहुन्छ र आफ्नो खुसीका लागि पूर्ण रूपमा तयार हुनुहुन्छ। कसरी खुसी हुने भनेर भौतारिरहेका बेला तपाईलाई कुनै कुराले छुँदैन। खुसी हुनु छ भने पहिले आफ्नो महत्त्व बुझ्नुहोस् अनि आफ्नो धारणामा बाँच्नुहोस्। अर्काको देखासेखीमा कहिल्यै नबाँच्नुहोस्। सधैँ आफ्नो मौलिकपनमा बाँच्नुहोस्। 16औं छ आफूले आफूलाई नियन्त्रणमा राख्नुहोस्। आफूलाई आफ्नो नियन्त्रणमा राख्न सके मात्र जीवनमा खुसी सम्भव छ। हामी आफ्नो काम गर्न समय तालिका बनाउँछौँ। तालिका बनाएपछि समयमा काम गर्नुपर्छ, तर तालिका अनुसार काम गर्न सकिएन भने पनि हामी दुखी बन्नु हुँदैन। हामी जे गर्छौँ जीवन सहज बनाउनका लागि गर्छौँ, खुसी प्राप्तिका लागि गर्छौँ। त्यसैले तपाईँ वास्तवमै खुसी हुन चाहनुहुन्छ भने आफूलाई कहिल्यै दुखी नबनाउनुहोस्। आफूमाथि नियन्त्रण कायम राख्नुहोस्। 17औं छ आफ्नो उद्देश्य पत्ता लगाउनुहोस्। वास्तवमा हामी मेरो कारणले यो धरतीमा सकारात्मक प्रभाव परोस् भन्ने चाहन्छौँ। यही सकारात्मकताले जीवनमा ठुलो यात्रा गर्न सकिन्छ। तर हामी बेला बेलामा जीवनलाई अनिश्चितताको खाडलमा लाने काम गर्छौँ। जीवनलाई जे बनाउँछ सबै आफ्नै हातमा हुन्छ। तपाईँ जीवनमा ठ्याक्कै के गर्न चाहनुहुन्छ, तपाईँले खोजेको कुराले के दिन्छ, त्यसले तपाईँको जीवनमा खुसी दिन्छ वा दिँदैन, यी सबैभन्दा महत्त्वपूर्ण कुरा हुन् र यी कुराले तपाईँको जीवनमा ठुलो प्रभाव राख्छ। यस्तो कुरा खोज्नुहोस् जसले जीवनमा सधैँ सन्तुष्टि प्रदान गरोस्। 18औं छ अखाद्य वस्तुको प्रयोग गर्न बन्द गर्नुहोस्। हामीले खाने वा सोच्ने कुराले जीवनमा ठुलो प्रभाव पार्छ। हाम्रा बानी व्यवहारले पनि हामीलाई कतिपय कुरामा खुसीको आभास दिन सकिरहेको हुँदैन। हाम्रो जीवनमा जति खुसीको महत्त्व छ त्यति नै पोषणयुक्त खानेकुराको पनि महत्त्व छ। जीवनमा परिवर्तन ल्याउन सधैँ योग गर्नुपर्छ। यसले तपाईँको जीवनमा खुसी ल्याउन ठुलो सहयोग गर्छ। दैनिक जसो शारीरिक अभ्यास गर्नुपर्छ। यसले तपाईँलाई खुसीभन्दा टाढा जान दिँदैन।
योग र व्यायामले हामीलाई निरन्तर खुसी दिइरहन्छ। 19औं छ, यस्तो कल्पना गर्नुहोस् जसले नयाँ बाटो बनाओस्। हाम्रो मस्तिष्कलाई धेरै गाह्रो भएका बेला यसले कुन कुन चिजलाई फरक पार्छ भन्ने पहिचान गर्न सक्नुपर्छ। कतिपय अवस्थामा हामी के राम्रो के नराम्रो छुट्याउन सक्दैनौँ। त्यस्तो बेला यस्तो सोच्नुहोस् जसले तपाईँको कल्पना शक्ति बढाओस्, खुसीको भण्डार वृद्धि गरोस्। जब तपाईँ कल्पना गर्न थाल्नुहुन्छ तब फरक पाउन सक्नुहुन्छ। खुसी पाउनु छ भने सधैँ सक्रिय रहनुहोस्। सक्रियताले तपाईँलाई खुसी साथ बाँच्न सहयोग पुर्याउँछ। 20औं छ, आफ्ना लागि आफै बोल्नुहोस्। जब हामी आफ्ना कुरा दाबीका साथ सम्बन्धित ठाउँमा आफै राख्छौँ त्यति बेला खुसी महसुस गर्छौँ। यसो गर्दा हामीलाई आफ्ना उत्सुकताले विजय प्राप्त गरेको अनुभूति हुन्छ। त्यसैले सधैँ आफ्ना कुरा निर्धक्क भएर आफै राख्नुहोस्, तर त्यस बखत आफूलाई एकदमै नियन्त्रणमा राख्नुपर्ने हुन्छ, सजग हुनुपर्छ। हामीले सधैँ आफूभित्रका चुनौतीको सामना गर्न सिक्नुपर्छ, जसले हामीलाई खुसी राख्न मद्दत गर्छ। 21औं छ, तपाईँको विचारमा खुसी के हो जान्नुहोस्। सबैलाई एउटै कुराले खुसी दिँदैन। खुसीलाई बुझ्ने, अनुभूत गर्ने आफ्ना आफ्नै तरिका हुन्छन्। खुसीलाई आफ्नै तरिकाले परिभाषित गर्ने अधिकार छ हामीलाई। यो जीवनप्रतिको धारणा र जिउने तरिकामा निर्भर हुन्छ। त्यसैले पहिले तपाईँका लागि खुसी के हो चिन्नुहोस्। जीवनमा जे छ त्यसैमा सन्तोष मात्र गर्न सक्नुभयो भने खुसी आफै मिल्नेछ। जे देख्नुहुन्छ, जे प्राप्त छ त्यसैमा खुसी हुन सिक्नुहोस्। त्यसले तपाईँको जीवन सहज बनाउँछ। त्यसले तपाईँलाई जीवनको उत्सर्गमा पुर्याउन ठुलो सहयोग गर्छ। 22औं छ, सम्बन्ध अर्थपूर्ण बनाउनुहोस्। हामी खुसी भएका बेला अरूका लागि जे गर्न पनि तयार हुन्छौँ, किनभने हामीले यी सबै चिजमा रमाइलो महसुस गर्छौँ। यसले हाम्रो जीवन र सम्बन्धलाई सार्थक बनाउन सहयोग गर्छ, सामाजिक सम्बन्धलाई सुदृढ बनाउँछ। हामीलाई जसले स्याहार वा संरक्षण गर्छ उसलाई सदा सम्मान गर्नुपर्छ र उसका अगाडि कृतज्ञ बन्नुपर्छ। 23औं छ, जीवन बाँचेपछि सहज हुन्छ। मैले जीवनलाई परिवर्तन गर्नु छ, मैले गरेका काम ठिक छन्, मैले अझै ठिक गर्नु छ जस्ता सोच राख्नुहुन्छ भने तपाईँलाई जीवनमा अगाडि बढ्न सहयोग पुग्छ। तपाईँले जीवनमा आफैलाई बलवान बनाउनु पर्छ, डरलाई पुरा हटाउनु पर्छ र जीवनलाई सधैँ उमङ्गमय बनाउनु पर्छ। जीवनलाई सधैँ एउटा उत्सव सम्झेर काम गर्नुपर्छ। सहज र सार्थक जीवन बिताउनुपर्छ। खुसी रहन आफ्नो जीवनलाई सधैँ सहज बनाउनुहोस्। दर्शकवृन्द, जीवनमा के कस्ता उपाय र तरिका अवलम्बन गर्दा धेरैभन्दा धेरै खुसी प्राप्त गर्न सकिँदो रहेछ त भन्ने विभिन्न अन्वेषण र अनुसन्धानले प्रष्ट पारेका सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईँहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि विभिन्न अनुसन्धान र अन्वेषणले प्रष्ट पारेका यस्ता ज्ञान गुणका कुरा अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।